शताब्दीयौंसम्म युरोपेली राजतन्त्रहरू पुरुष प्रधान उत्तराधिकार प्रणालीद्वारा सञ्चालन हुँदै आएका थिए। तर आधुनिक संवैधानिक सुधारहरूले महिलाहरूलाई पनि सिंहासनको उत्तराधिकारी बन्ने अवसर प्रदान गरेपछि युरोपेली नेतृत्वमा ऐतिहासिक परिवर्तन आएको छ। आज 5 जना युवा राजकुमारीहरू युरोपका सबैभन्दा प्रतीकात्मक राजसिंहासनहरू सम्हाल्न तयार हुँदैछन्। निरङ्कुश शासनको रूपमा होइन, तर कूटनीति, शासन व्यवस्था र सार्वजनिक सेवामा प्रशिक्षित संवैधानिक राष्ट्रप्रमुखका रूपमा। उनीहरूको कथाले क्रान्ति, युद्ध र राजनीतिक सुधारहरूका कठिन चरणहरू पार गर्दै युरोपेली राजतन्त्रहरू कसरी जीवित रहे र क्रमशः परिवर्तन हुँदै कसरी मजबुत राष्ट्रिय संस्थाको रूपमा विकसित भए भन्ने तथ्यलाई उजागर गर्छ। आउनुहोस्, युरोपका भावी महारानीहरू र उनीहरूको उदय सम्भव बनाउने सशक्त राजनीतिक प्रणालीहरूका बारेमा चर्चा गरौँ। राजकुमारी क्याथरिना-अमालिया, नेदरल्याण्ड्स। राजकुमारी क्याथरिना-अमालिया बियाट्रिक्स कार्मेन भिक्टोरिया। नेदरल्याण्ड्सकी यी राजकुमारी डिसेम्बर 7, 2003मा राजा विलेम अलेक्जेन्डर र रानी म्याक्सिमाको पहिलो सन्तानका रूपमा जन्मिएकी हुन्। उनका दुई बहिनीहरू छन्, राजकुमारी एलेक्सिया र राजकुमारी आरियाने। सन् 2013मा उनकी हजुरआमा रानी बियाट्रिक्सले सिंहासन त्याग गरेपछि र उनका पिता राजा बनेपछि उनी उत्तराधिकारी घोषित भइन्। वास्तवमा इतिहास हेर्ने हो भने 16औं शताब्दीको अन्त्यदेखि 18औं शताब्दीको अन्त्यसम्म नेदरल्याण्ड्समा कुनै राजतन्त्र थिएन। 16औं शताब्दीमा नेदरल्याण्ड्समा स्पेनले शासन गर्थ्यो। डच राजतन्त्रको इतिहास यही 16औं शताब्दीका स्पेनी शासन विरुद्धको विद्रोहका नेता विलियम अफ ओरेन्जसम्म पुगेर जोडिन्छ। उनले नेदरल्याण्ड्सलाई स्पेनी शासनबाट मुक्त गरेका थिए। त्यसपछि यस राज्यलाई डच रिपब्लिक भनियो र यसलाई गणतान्त्रिक मुलुकका रूपमा शासन गरियो। यहाँ स्टाडहोल्डर भनिने शक्तिशाली कार्यकारी पद स्थापित गरियो, जुन प्राय ओरेन्ज नासाउ वंशका सदस्यहरूले सम्हाल्न थाले। त्यसपछि फेरि सन् 1795 देखि 1813सम्म नेपोलियनले नेदरल्याण्ड्सलाई फ्रान्सको अधीनमा राखे। तर त्यस समयमा पनि ओरेन्ज नासाउ वंशले नेदरल्याण्ड्सको स्वतन्त्रताको लागि ठूलो भूमिका खेल्यो र प्रतीकात्मक रूपमा संरक्षकको भूमिका निभायो। सन् 1815मा जब नेपोलियनको शक्ति क्षय भयो, भियनामा भएको युरोपेली शक्तिहरूको सम्मेलनले उत्तरी युरोपलाई स्थिर बनाउन र भविष्यमा फ्रान्सको विस्तार रोक्न धेरै देशहरू जोडेर राजसंस्था सहितको संयुक्त नेदरल्याण्ड्स राज्यहरू स्थापना गरे। यस सम्मेलनद्वारा राष्ट्रप्रतिको निष्ठा र शताब्दीयौंदेखि संरक्षकको भूमिका निभाउँदै आएका कारण ओरेन्ज नासाउ वंशलाई नै शाही हैसियत प्रदान गर्ने निर्णय गरियो र ओरेन्ज नासाउका उत्तराधिकारी विलियम प्रथम नेदरल्याण्ड्सका पहिलो राजा बने। डच जनताहरूले विगतमा उपनिवेशकालीन समयमा भोग्नु परेको निरङ्कुश शासनका कारण स्थिरता, निरन्तरता र अन्तर्राष्ट्रिय मान्यताका लागि गणतान्त्रिक मुलुक भन्दा पनि राजतन्त्र स्थापनालाई जोड दिए र यसरी नेदरल्याण्ड्समा राजतन्त्रको सुरुवात भयो। समयसँगै विभिन्न ओरेन्ज नासाउ वंशका राजाहरूले नेदरल्याण्ड्सलाई संरक्षकत्व दिँदै राजतन्त्रलाई शक्तिशाली र परिमार्जित गर्दै लगे। यसै क्रममा सन् 1983मा नेदरल्याण्ड्सले लैङ्गिक भेदभावरहित उत्तराधिकार प्रणाली अपनायो, जसले सिंहासन उत्तराधिकारलाई लिङ्गनिरपेक्ष बनायो र नतिजा स्वरूप आज राजकुमारी क्याथरिना-अमालिया नेदरल्याण्ड्सकी भावी महारानी बन्ने क्रममा छिन्। 22 वर्षीय अमालिया हाल एम्स्टर्डम विश्वविद्यालयमा राजनीतिक विज्ञान तथा सार्वजनिक प्रशासन विषयमा अध्ययनरत छिन् साथै उनले सैन्य तालिम र संवैधानिक प्रशिक्षण पनि प्राप्त गरिरहेकी छन्। उनको बारेमा एउटा रोचक तथ्य के हो भने उनले 16 वर्षको उमेरमा करदाताहरूमाथि भार नपरोस् भनेर स्वेच्छाले आफ्नो शाही भत्ता लिन अस्वीकार गरेकी थिइन्। भविष्यमा सिंहासनमा आरूढ भएपछि उनले राष्ट्रको औपचारिक राष्ट्रप्रमुख र राष्ट्रिय एकताका प्रतीकका रूपमा सेवा गर्नेछिन्। राजकुमारी एलिजाबेथ, बेल्जियम। राजकुमारी एलिजाबेथ थेरेज मेरी हेलेन। उनी अक्टोबर 25, 2001मा राजा फिलिप र रानी मथिल्डको पहिलो सन्तानका रूपमा जन्मिएकी हुन्। उनका दुई भाइहरू छन्, राजकुमार गेब्रियल र राजकुमार इमानुएल। सन् 2013मा उनका हजुरबुबा राजा अल्बर्ट द्वितीयले सिंहासन त्याग गरेपछि उनी उत्तराधिकारको पहिलो स्थानमा आइन्। बेल्जियमको राजतन्त्र सन् 1830को बेल्जियन क्रान्तिपछि सुरु भयो। नेपोलियनको शासन अघि बेल्जियमका क्षेत्रहरू स्पेनी र अस्ट्रियाली साम्राज्य अन्तर्गत थिए। पछि नेपोलियनले यो क्षेत्रलाई फ्रान्समा गाभे र उनको पराजयपछि बेल्जियमलाई पनि राजसंस्थासहितको संयुक्त नेदरल्याण्ड्स राज्यभित्रको एक राज्यका रूपमा एकीकृत गरियो। तर यो राजनीतिक प्रयोग असफल भएपछि सन् 1831मा बेल्जियमले स्वतन्त्रता प्राप्त गर्यो। त्यसपछि बेल्जियमले पनि गणतन्त्र बन्न अस्वीकार गर्यो। बेल्जियमका नेताहरूले आन्तरिक अस्थिरता, विदेशी हस्तक्षेप र उपनिवेशीकरणको डरका कारण अन्तर्राष्ट्रिय प्रतिष्ठा, कूटनीतिक स्थायित्व र सांस्कृतिक सुरक्षाका लागि संवैधानिक राजतन्त्र रोजे। त्यसपछि स्याक्सन कोबर्ग गोथा वंशका लियोपोल्ड प्रथमलाई राजा चयन गरियो। उनी राजनीतिक रूपमा तटस्थ जर्मन राजकुमार थिए र बेलायती शाही परिवारसँग पनि बलियो सम्बन्ध राख्थे। उनलाई संविधानको सम्मान गर्ने र युरोपेली मान्यता सुनिश्चित गर्न सक्ने विश्वासका आधारमा चयन गरियो। त्यस यता बेल्जियमले निरन्तर रूपमा राजतन्त्र कायम राखेको छ। नेदरल्याण्ड्समा लैङ्गिक भेदभाव रहित उत्तराधिकार प्रणाली सुरु भएको 8 वर्षपछि सन् 1991मा बेल्जियमले पनि लैङ्गिक भेदभाव रहित उत्तराधिकार प्रणाली अपनायो, जसले एलिजाबेथलाई बेल्जियममा शासन गर्ने पहिलो भावी रानी बनाउने बाटो खोलेको छ। हाल 24 वर्ष पुगेकी राजकुमारी एलिजाबेथले बेल्जियम र बेलायतमा अध्ययन गरिन् र शाही सैनिक एकेडेमीमा प्रशिक्षण प्राप्त गरिन् र हाल सार्वजनिक नीति विषयमा अध्ययन गरिरहेकी छन्। उनको विषयमा एउटा रोचक तथ्य के छ भने उनी पूर्ण रूपमा सैनिक अधिकृत प्रशिक्षण पूरा गर्ने बेल्जियमकी पहिलो शाही उत्तराधिकारी हुन्। भविष्यमा सिंहासन आरोहण गरेपछि उनी बेल्जियमको इतिहासमा पहिलो महिला राष्ट्रप्रमुख बन्नेछिन्। राजकुमारी इन्ग्रिड एलेक्जेन्ड्रा, नर्वे। राजकुमारी इन्ग्रिड एलेक्जेन्ड्रा जनवरी 21, 2004मा नर्वेका युवराज हाकोन र युवराज्ञी मेट्टे-मारिटको कोखबाट जन्मिएकी हुन्। उनका एक कान्छा भाइ छन्, राजकुमार स्वेरे म्याग्नस। हाल नर्वेमा हाराल्ड पाँचौंले शासन गरिरहेका छन्। त्यसपछि उनका छोरा हाकोनले शासन गर्नेछन् र त्यसपछिको क्रममा राजकुमारी इन्ग्रिडले शासन गर्नेछिन्। नर्वेको राजतन्त्र युरोपमै अनौठो मानिन्छ किनभने यो जनमतद्वारा चयन गरिएको राजतन्त्र हो। शताब्दीौंसम्म नर्वे डेनमार्क र पछि स्विडेनको शासन अन्तर्गत थियो। नेपोलियनको पराजयपछि सन् 1814मा नर्वेलाई डेनमार्कले स्विडेनलाई हस्तान्तरण गर्यो। सन् 1905मा नर्वेले स्विडेनसँगको एकता शान्तिपूर्ण रूपमा तोडेपछि देशभर जनमत संग्रह गरियो। नागरिकहरूलाई राजतन्त्र चाहिन्छ कि गणतन्त्र भन्ने प्रश्न सोधियो। जनताहरूले राजतन्त्रको पक्षमा मतदान गरे। त्यसपछि संसदले ग्लुक्सबर्ग वंशका डेनमार्कका राजकुमार कार्ललाई राजा चयन गर्यो।
किनभने उनीसँग स्क्यान्डिनेभियन शाही रगत, राजनीतिक तटस्थता र बलियो अन्तर्राष्ट्रिय सम्बन्ध थियो। उनले जनताको स्वीकृति पाएपछि मात्रै सिंहासनमा रहन स्वीकार गरे र जनमत संग्रहपछि राजा हाकोन सातौंका रूपमा परिचित भए र यसरी नर्वेको आधुनिक शाही वंशको स्थापना भयो। नर्वे राज संस्थाले सन् 1990मा लैङ्गिक समानतामा आधारित उत्तराधिकार प्रणाली लागू गर्यो र यससँगै युवराज हाकोनका दोस्रा सन्तान छोरा भए तापनि पहिलो सन्तान भएका कारण इन्ग्रिड अलेक्जान्ड्रा आधुनिक नर्वेकी भावी महारानी बन्ने निश्चित भयो। 22 वर्षीय राजकुमारी इन्ग्रिड अलेक्जान्ड्रा हाल अस्ट्रेलियाको विश्वविद्यालयमा अध्ययन गर्दैछिन्। उनी सैनिक नेतृत्व कार्यक्रमहरूमा सहभागी हुँदै आइरहेकी छन् र राष्ट्रिय रक्षा भूमिकाका लागि प्रशिक्षण प्राप्त गरिरहेकी छन्। एउटा रोचक तथ्य के हो भने उनी लैङ्गिक समानताको कानून पारित भइसकेपछि जन्मिएकी भएकाले उनी जन्मिएदेखि नै भावी रानी बन्नका लागि विशेष रूपमा हुर्काइएकी पहिलो नर्वेली राजकुमारी हुन्। राजकुमारी लियोनोर, स्पेन। अस्टुरियाकी राजकुमारी लियोनोर अक्टोबर 31, 2005मा राजा फिलिपे छैटौं र रानी लेतिजियाको पहिलो सन्तानका रूपमा जन्मिएकी हुन्। अस्टुरियाकी राजकुमारी भनेको यो स्पेनी सिंहासनको उत्तराधिकारीलाई दिइने परम्परागत उपाधि हो। उनकी एक कान्छी बहिनी छन्, इन्फान्टा सोफिया। सन् 2014मा उनका हजुरबुबा हुआन कार्लोस प्रथमले सिंहासन त्याग गरेपछि उनी राजा फिलिपे छैटौं पछिकी उत्तराधिकारी घोषित भइन्। स्पेनको इतिहासमा राजतन्त्र दुई पटक समाप्त गरिएको थियो। पहिलो पटक स्पेनी गणतन्त्रकालमा र दोस्रो पटक फ्रान्सिस्को फ्रान्कोको तानाशाही शासनकालमा। सन् 1975मा फ्रान्सिस्को फ्रान्कोको मृत्युपछि स्पेनले लोकतान्त्रिक संक्रमणलाई मार्गदर्शन गर्न बोर्बोन राजवंश पुनर्स्थापना गर्यो। बोर्बोन वंशको उत्पत्ति सन् 1700तिर फ्रान्सबाट भएको थियो र यस वंशले शताब्दीौंसम्म स्पेनमा शासन गर्दै आएको छ। फ्रान्सिस्को फ्रान्कोको तानाशाहीपछि राजा हुआन कार्लोस प्रथमलाई तानाशाही शासनबाट मुक्ति दिलाउने माध्यमका रूपमा र स्पेनमा राजनीतिक स्थिरता कायम गर्ने विश्वाससहित चयन गरिएको थियो र जनताको अपेक्षा अनुसार उनले पनि लोकतन्त्र स्थापना गर्न महत्त्वपूर्ण भूमिका खेले। संवैधानिक सुधारसँगै निरन्तरता प्रदान गरेको कारण स्पेनी जनताले पुनः राजतन्त्र स्वीकार गरे। स्पेनमा अझै पनि पुरुष प्राथमिकतामा आधारित उत्तराधिकार प्रणाली लागू छ, तर 20 वर्षीया लियोनोरका दाजुभाइ नभएकाले उनी हालसम्म उत्तराधिकारीकै रूपमा कायम छिन्। उनले भावी राष्ट्रप्रमुखको लागि तयार गरिएको विशेष शिक्षा हासिल गरिरहेकी छिन्, जुन शैक्षिक, अन्तर्राष्ट्रिय र सैन्य तालिममा केन्द्रित छ र उनले स्पेनका सबै सशस्त्र बलहरूमा पूर्ण सैनिक प्रशिक्षण प्राप्त गरिरहेकी छन्। राजकुमारी एस्टेल, स्वीडेन। राजकुमारी एस्टेल फेब्रुअरी 23, 2012मा युवराज्ञी भिक्टोरिया र राजकुमार ड्यानियलको पहिलो सन्तानको रूपमा जन्मिएकी हुन्। उनकी आमा युवराज्ञी भिक्टोरिया राजा कार्ल सोह्रौं गुस्ताफ र रानी सिल्भियाकी जेठी सन्तान हुन् र उनका एक भाइ राजकुमार कार्ल फिलिप र बहिनी राजकुमारी म्याडलिन छन्। राजकुमारी एस्टेल भने उत्तराधिकार सूचीमा दोस्रो स्थानमा छिन् र आफ्नी आमा युवराज्ञी भिक्टोरिया पछि सिंहासन सम्हाल्ने छिन्। राजकुमारी एस्टेलको पनि एक भाइ छन्, राजकुमार ओस्कार। स्विडेनको राजतन्त्र युरोपकै सबैभन्दा पुराना राजतन्त्रहरूमध्ये एक मानिन्छ, तर हालको शाही वंश भने सन् 1818बाट सुरु भएको हो।
नेपोलियनका युद्धहरूले स्वीडेन कमजोर बनेपछि यस देशले फ्रान्सेली सेनापति जोन ब्याप्टिस्ट बर्नाडोटलाई युवराजका रूपमा चयन गर्यो, किनभने उनीसँग उत्कृष्ट सैनिक नेतृत्व क्षमता र बलियो कूटनीतिक सम्बन्ध थियो। पछि उनी राजा चार्ल्स चौधौं जोनको रूपमा चिनिए र बर्नाडोट वंशको स्थापना गरे। पछि स्वीडेनले राजतन्त्रलाई पूर्ण रूपमा संवैधानिक संस्थामा रूपान्तरण गर्यो, जहाँ राजसिंहासन राजनीतिक शक्तिको सट्टा राष्ट्रिय एकताको प्रतीक बन्यो। पछि स्वीडेनले राजतन्त्रलाई पूर्ण रूपमा संवैधानिक संस्थामा रूपान्तरण गर्यो, जहाँ राजसिंहासन राजनीतिक शक्तिको सट्टा राष्ट्रिय एकताको प्रतीक बन्यो। सन् 1980मा स्वीडेन विश्वकै पहिलो राजतन्त्र बन्यो, जसले लैङ्गिक समानतामा आधारित उत्तराधिकार प्रणाली अपनायो। यसले युवराज्ञी भिक्टोरियालाई उत्तराधिकारी बन्ने बाटो खोल्यो र हाल 13 वर्षीय एस्टेलको पनि आगामी दिनमा सिंहासन आरोहण सुनिश्चित गर्यो। आज विश्वका धेरै देशहरू गणतन्त्र प्रणाली र निर्वाचित राष्ट्रपतितर्फ अघि बढिरहेका बेला युरोपले अझै पनि राजतन्त्रलाई निरन्तरता दिनु धेरैलाई अचम्म लाग्न सक्छ। तर राजतन्त्रको अस्तित्व संयोग मात्र होइन, यो गहिरो सांस्कृतिक मनोविज्ञान, राष्ट्रको ऐतिहासिक शान र राजनीतिक संरचनाको परिणाम हो। धेरै युरोपेली नागरिकका लागि राजतन्त्रले आधुनिक राजनीतिले दिन नसक्ने कुरा प्रदान गर्छ, निर्वाचन चक्रभन्दा परको निरन्तरता। अर्को महत्त्वपूर्ण कारण ऐतिहासिक वैधता हो। युरोपेली राजतन्त्रहरू नयाँ संस्था होइनन्, ती शताब्दीौं पुरानो राष्ट्रिय इतिहाससँग जोडिएका छन्। शाही समारोह, परम्परा र प्रतीकहरूले सांस्कृतिक सम्पदा जोगाइराख्छन्, जससँग नागरिकहरू भावनात्मक रूपमा जोडिएका हुन्छन्। स्वीडेन, नर्वे, नेदरल्याण्ड्स, बेल्जियम, स्पेन र अन्य धेरै युरोपेली देशहरूमा राजतन्त्रलाई लोकतन्त्रसँगै विकसित भएको संवैधानिक संस्थाका रूपमा हेरिन्छ। यसको एउटा रणनीतिक फाइदा पनि छ। संवैधानिक राजा रानीहरूले राजनीतिक शक्ति बिना नै स्थिरता प्रदान गर्छन्। उनीहरूले कूटनीतिक प्रतिनिधित्व, सङ्कटकालीन प्रतीकात्मक नेतृत्व र राष्ट्रको प्रतिनिधित्व गर्छन्। प्रतीकात्मक नेतृत्व र राजनीतिक सत्ता बीचको यो विभाजनले ध्रुवीकरण कम गर्छ, जुन समस्या आधुनिक गणतन्त्रले अक्सर भोग्ने गर्छन्। युद्ध, सङ्कट वा राष्ट्रिय शोकका बेला जब राजनीतिक प्रणालीहरू परिवर्तन भइरहेका हुन्छन्, राजा रानीहरू जनताका भावनात्मक आधारस्तम्भ बन्छन्। त्यसमाथि राजतन्त्रलाई साँच्चै अद्वितीय बनाउने कुरा के हो भने यसले कुनै राजनीतिक दललाई होइन, सम्पूर्ण राष्ट्रलाई प्रतिनिधित्व गर्छ। राष्ट्रपति एउटा समूहद्वारा निर्वाचित हुन्छन् र अर्को समूहद्वारा विरोध गरिन्छ, तर राजा रानी संरचनागत रूपमा सबैका लागि हुन्छन्। यही तटस्थताले विश्वास, दीर्घकालीन संस्थागत आधार र राजनीतिक प्रतिस्पर्धाभन्दा माथि राष्ट्रिय परिवारको भावना सृजना गर्छ। यसै सन्दर्भमा युरोपले राजसंस्थाको निरन्तरता कायम रहिरहोस् भनेर महिलाहरूलाई पनि महारानी बन्न सक्ने संवैधानिक व्यवस्था लागू गर्यो र यसरी युरोपका विगतका र भावी रानीहरूले राजतन्त्रको सबैभन्दा ठूलो रूपान्तरणलाई प्रतिनिधित्व गर्दै आएका छन् र गर्नेछन्। अब सिंहासन केवल पुरुषहरूलाई मात्र हस्तान्तरण हुँदैन। अब यो केवल विशेषाधिकारको प्रतीक मात्र होइन र अबको युग शक्ति प्रयोग गरेर शासन गर्ने युग पनि होइन। यसको सट्टा शिक्षित महिलाहरूलाई सार्वजनिक सेवा, कूटनीति र संवैधानिक जिम्मेवारीका लागि तयार गरिन्छ। यही विकासले देखाउँछ युरोपले राजतन्त्रलाई विरोध गरेर होइन, परिवर्तनसँग अनुकूल बनाएर निरन्तरता दिइरहेको छ।
युरोप अगाडि बढ्दै गर्दा यी भावी महारानीहरूले साम्राज्यको शासन मात्र गर्ने छैनन्, उनीहरूले पहिचान जोगाउनेछन्, एकताको प्रतिनिधित्व गर्नेछन् र तीव्र रूपमा परिवर्तन हुँदै गएको लोकतान्त्रिक संसारमा स्थिरता कायम राख्नेछन्। यही कारण गणतन्त्रको युगमा पनि राज संस्थाले युरोपको हृदयमा अझै विशेष स्थान ओगटेर बसेको छ। तपाईंहरूलाई आजको भिडियो कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला र सब्स्क्राइब गर्न नबिर्सनुहोला।